सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते, म मारुहाङ खवाहाङ। तपाईँहरूलाई मैले योभन्दा पहिलो एपिसोडमा हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूको यो स्थान नाम र तिनीहरूमा चाहिँ इन्डेन्जर, त्यहाँ चाहिँ कस्तो खालको समस्या आइराखेको छ र हामी किन प्रब्लममा छौँ र कस्तो खालको स्थितिमा छौँ त अहिले हामी हाम्रो स्थान नामको बारेमा कसरी परिवर्तन भइरहेको छ भन्ने टपिक एरियामा उहाँले प्रेजेन्टेसन गर्नुभएको थियो। मैले योभन्दा पहिले एपिसोडमा तपाईँहरूलाई म त्यो देखाउँछु भनेको थिएँ, तर त्यो चाहिँ अलिकति टाइम चाहिँ मेरै यो आफ्नै खालको डिस्कसनले अलिकति लामो भएको हुनाले पुनः म त्यसलाई चाहिँ तपाईँहरूलाई देखाउनको लागि यहाँ अगाडि तपाईँहरू सामु आएको छु। र यो चाहिँ अब यसमा चाहिँ हाम्रो प्रोफेसर जुन उहाँको प्रेजेन्टेसनमा चाहिँ प्रोफेसर अमरजङ लिम्बू अथवा अमर तुम्हाङज्यूले चाहिँ रिक्याप गर्दै हुनुहुन्छ। र त्योभन्दा एउटा पहिले म तपाईँलाई एउटा ब्याकग्राउन्ड इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु। हामी चाहिँ जहिले पनि यो हाम्रो स्थान नाम भनौँ अथवा तपाईँ हाम्रो हिस्ट्री भनौँ, हाम्रो कल्चर भनौँ, हाम्रो ल्याङ्ग्वेज भनौँ, हाम्रो खम्बोङ लुङबोङ आइडेन्टिटीका कुराहरू भनौँ, अब हामी अथवा तपाईँको चाहिँ अब सावायाहाङ एउटा चाहिँ मन्धुमिक एउटा कल्चरको बारेमा कुरा गऱ्यौँ, याक्थाङ कल्चरको बारेमा कुरा गऱ्यौँ अथवा थिबोङ याक्थुङको कुराहरू गरौँ होइन, अथवा अहिलेको आएर चाहिँ याक्थुङ सोहाङहरूको कुरा गरौँ होइन। तर यहाँ चाहिँ यो सबै डिस्कोर्सहरू, यो नलेजहरू चाहिँ एउटा हुलका याक्थुङहरू जो चाहिँ आफूलाई चाहिँ मौलिकतावादी भनेर चाहिँ अहिले भन्छन् र पहिले चाहिँ आफूलाई नीति भनेर भन्थे, ती नीतिहरू जुन हाम्रो यो गोर्खाहरूको इन्भेजन पछाडिका नीतिहरू र अहिले आएर चाहिँ हामी आफूलाई चाहिँ मौलिकतावादी भनेर भन्छौँ। हामीले यो 20औँको अन्ततिर र 21औँ शताब्दीको कन्टेक्स्टमा हामीले आफ्नै पाराले चाहिँ प्रिजर्भ गर्नु खोजिरहेका छौँ। तर यति गर्दा गर्दै पनि तपाईँ हाम्रो चाहिँ यो याक्थुङहरूको मात्रै नभएर विभिन्न अरू हाम्रो नेपाली हिमालयन इन्डिजिनस अथवा मङ्गोलियन मूलका मूलवासी अथवा आदिवासीहरूको चाहिँ यो आइडेन्टिटी, विभिन्न खालको आइडेन्टिटीहरू चाहिँ किन लोप भइराखेको छ भन्ने कुरा चाहिँ म प्रत्येक हप्तामा एक दुईचोटि अथवा मोस्टली शनिबार चाहिँ म इन्टरेक्सन गर्ने गर्दछु। त्यहाँबाट चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो मगरहरूको आफ्नै न्यारेटिभ छ होइन, आफ्नै प्रब्लम इस्युहरू छ, अनि गुरुङहरूको आफ्नै छ, अनि हाम्रो खस दाजुभाइ दिदीबहिनीहरूको आफ्नै खालको छ, त्यस्तै अब तामाङहरूको आफ्नै खालको छ, हाम्रो खम्बुहरूको आफ्नै छ, त्यस्तै हाम्रो याक्थुङहरूको आफ्नै खालको छ। तर यसमा चाहिँ खास गरी प्रब्लम के हो भनेपछि जुन योभन्दा पहिले मैले कुरा गरेको थिएँ, यो कनिका खानेहरू अथवा हाम्रो खम्बुङ लुङबोङ आइडेन्टिटी छ, त्यो चाहिँ जानी जानी त्यसलाई चाहिँ धरापमा पार्ने र अहिले 21औँ शताब्दीको कन्टेक्स्टमा चाहिँ के त छुट्टै तरिकाले हाम्रो आइडेन्टिटीहरू जस्तो अब जे गर्दा पनि लिम्बू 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 भनिदिने अनि किराँत भनिदिने होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो आइडेन्टिटी चाहिँ अझै पनि डेन्जरमा परिरहेछ। त्यो तपाईँको अब किराँत भने पनि अब याक्थुङ भन्नेलाई एउटा हेडमा राखेर अथवा टेलमा राखेर सँगसँगै राखे पनि हुन्थ्यो।
जस्तो अब हाम्रो किराँत याक्थुङ चुम्लुङको क्याम्पेनलाई भन्यो भने एउटा याक्थुङ भन्ने चाहिँ जुन अहिले 2078 सालको जनगणनामा त्यो याक्थुङ भन्ने कुनै एउटा ठाउँमा चाहिँ जोडिदिएको भएदेखि हाम्रो आइडेन्टिटी चाहिँ उहाँले संस्थागत हिसाबले प्रिजर्भ गर्नु भयो भन्दा हुन्थ्यो। तर त्यहाँ चाहिँ के त कि जानी जानी हैन, कसैको एउटा इगो, कसैको एउटा डिबेटको डिस्कसनको आधारमा आफूले इगो बोकेर आफ्नो पहिचानहरू चाहिँ मेटाइराखेको छन्। जुन मैले हिजो पनि कुरा गरेको थिएँ, यो हाम्रो लिम्बुवान मुभमेन्टमा चाहिँ के खालको मनस्थिति, साइकोलोजी, स्ट्राटेजी, इडियोलोजी बोकेका हाम्रा चाहिँ कार्यकर्ताहरू छन् भनेर चाहिँ हाम्रो केदार धिमालजीले भन्नुभएको थियो। एउटा ग्रुप चाहिँ लिम्बुवान आउनै पर्छ भन्ने, अर्को ग्रुप लिम्बुवानमा मुभमेन्टमा लाग्ने र भित्री रूपमा चाहिँ के त त्यो नआओस् भनेर कदम चाल्ने, र अर्को ग्रुप के भनेदेखि पैसा खानु पाए उहाँ चाहिँ आए पनि आओस्, नआए पनि नआओस्, त्यस्तो खालको। अनि हाम्रो त्यस्तै हिसाबले हाम्रो यो सावा याथाङ, याथाङ, थिबोङ याक्थुङ र याक्थुङ सुवाङहरू अथवा हाम्रो खाम्बुङ लुङबुङको आइडेन्टिटीमा पनि के भनेदेखि यसको मतलबै छैन हैन, त्यसको प्रभाव नै नगर्ने क्या, त्यो केही वास्तै नगर्ने, त्यस्तो खालको साथीहरूले चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले याक्थुङहरूको अथवा हाम्रो खाम्बुङ लुङबुङ आइडेन्टिटी, हाम्रो थिबोङ याक्थुङ आइडेन्टिटी, हाम्रो याथाङ आइडेन्टिटीहरूलाई चाहिँ एकदम इन्डेन्जर, त्यसलाई चाहिँ अहिले एकदम डेन्जरमा चाहिँ राखिराखेको चाहिँ छ। र यसको खास गरी चाहिँ हामी किन चाहिँ कल्चरली हैन, अनि तपाईँको सोसल्ली, कल्चरली, पोलिटिकली, अनि हामी याक्थुङहरू चाहिँ अथवा हामी मङ्गोलियन मूलकाहरू अथवा हामी आदिवासीहरू चाहिँ किन सफल भएनौँ नेपालमा भन्दाखेरि यो हामी भित्रै याक्थुङहरू बिचमै अथवा हामी इन्डिजिनस मगर मगर बिचमै, तामाङ तामाङ बिचमै, गुरुङ गुरुङ बिचमै हैन, अनि त्यहाँदेखि खम्बु के अरे यो खम्बु खम्बु अथवा राई राई बिचमै हैन, अनि याक्थुङ याक्थुङ बिचमा एक किसिमको कन्फ्लिक्टहरू चाहिँ हाम्रो यो मेन स्ट्रिम गभर्मेन्टले चाहिँ के त क्रिएट गरिराखेको छ। मलाई हिजो एकजना हाम्रो मगर एउटा प्राज्ञजीले भन्नुभएको थियो, मगरमा अहिले धेरै अपर्च्युनिटी लिइराखेको छन्। अपर्च्युनिटी भनेको त्यो चाहिँ व्यक्तिलाई हुने अपर्च्युनिटी, त्यो भनेको फ्यामिलीलाई हुने अपर्च्युनिटी, तर इन्टायर मगरको कुरा गर्ने हो भने मगर चाहिँ बेनिफिट हुँदैन। त्यही हिसाबले के त मगरहरूले आफ्नो आइडेन्टिटीहरू चाहिँ सोसल, कल्चरल, पोलिटिकल, हिस्टोरिकल आइडेन्टिटीहरू चाहिँ के त उनीहरूले ह्रास गरिरहेछन्। त्यस्तै हिसाबले मैले अघि भनिसकेँ, हाम्रो याक्थुङहरूको विभिन्न खालको मुभमेन्टमा लागेर चाहिँ अहिले तपाईँ हाम्रो विभिन्न खालको लिङ्ग्विस्टिक भनौँ, सोसल, कल्चरल, लिङ्ग्विस्टिक, हिस्टोरिकल वा खाम्बुङ लुङबुङ हुने ल्यान्ड बेस्ड आइडेन्टिटी जम्मै हामीले गुमाइराखेको छौँ र गुमाउन गइरहेका छौँ। र हाम्रो सङ्घ संस्थाहरू जस्तो केवाइसीले पनि जानी जानी चाहिँ के भन्दा कि हाम्रो याक्थुङहरूको, खाम्बुङ लुङबुङ याक्थुङहरूको चाहिँ के भन्दा कि आइडेन्टिटीहरू चाहिँ अलिकति छुट्टै हिसाबले चाहिँ इन्ट्रोड्युस गरिराखेको छन्। यो चाहिँ 22औँ शताब्दीमा आउने नानीहरूले, 23औँ शताब्दी आउने नानीहरूले त्यही केवाइसीले भनेको कुरालाई मात्रै मान्ने हो भने हाम्रो आइडेन्टिटी के भन्दाखेरि लिम्बू हो भन्ने मात्रै हुन्छ, याक्थुङ भन्ने चाहिँ त्यहाँ कहीँ पनि रहेन। र विदेशमादेखि आउने रिसर्च गर्नेहरू अथवा हामी स्वदेशकै नन याक्थुङ रिसर्च गर्नेलाई चाहिँ केवाइसीमा आयो भने के भन्छन् भनेदेखि हामी चाहिँ के त याक्थुङ होइनौँ, हामी चाहिँ के त मात्रै लिम्बू हो भन्ने खालको चाहिँ सन्देशहरू इन्डिरेक्टली, डिरेक्टली के भने डिरेक्टली गइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको कार्यबाट चाहिँ अब कसले गर्छ, कसले गर्छ त्यो थाहा छैन, तर तपाईँहरूले चाहिँ यस्तो खालको हाम्रो एउटा थिबोङ याक्थुङहरूको, हाम्रो याथाङहरूको अथवा याक्थुङ सुहाङहरूको जुन एउटा आइडेन्टिटी छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ झन् साह्रो स्ट्रङ पार्नु परेमा चाहिँ त्यहाँ हामी पछि परिरहेका छौँ र हाम्रो पहिचान चाहिँ धरापमा परिरहन्छ। र हाम्रो पहिचान चाहिँ किन धरापमा पर्छ भन्दाखेरि मैले अघि ब्याकग्राउन्डमा भने कारणहरू तिनै नै हुन्। र मोस्टली अहिले हामी चाहिँ विद्वान भन्नेहरू र हाम्रो सङ्घ संस्थाको एकदम माथिल्लो, जस्तो मगरहरूको माथिल्लो लेभलको संस्थामा अथवा पोलिटिकल लिडरहरू अथवा हामी चाहिँ के अरे यो एकाडेमिकली चाहिँ सबल भएका मास्टर लेभलका साथीहरू हैन, तामाङकाहरू अनि गुरुङकाहरू अनि त्यस्तै अब अनि हाम्रो चाहिँ शेर्पाकाहरू हैन, अनि खम्बुहरू, राईकाहरू, लिम्बूहरू के छ भनेदेखि हामीले जे भने पनि जनताले सुन्छन्, हामीले जे लेख्दाखेरि पनि पत्याउँछन् हैन, र हामीले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो के त समाजमा छ। र अहिले चाहिँ हाम्रो याक्थुङहरूको केसमा हो भने अहिले यो ग्रासरुटको याक्थुङहरू के त जुरुक्कै उठेर आएका छन्।
जस्तो भन्यो भने अहिले चाहिँ हाम्रो याक्थुङहरू चाहिँ ग्रासरुटदेखि नै चाहिँ जुरुक्कै उठेर आएका छन्। उहाँहरूले चाहिँ आफ्नो एउटा स्पेसल स्पेस बेस्ड आइडेन्टिटी चाहिँ यहाँ तपाईँ देख्नुहुन्छ, होइन? उहाँले चाहिँ अब यसलाई चाहिँ यो थोक्पुन तेम्बे हो भनेर चाहिँ उहाँले रिक्लेम गर्नुभएको छ। जुन चाहिँ योभन्दा पहिले चाहिँ हाम्रो याक्थुङहरू जुन कनिका खाने लिम्बूहरू, हाम्रो लिम्बू नेताहरू, होइन, र हाम्रो चाहिँ सेन्ट्रल गभर्मेन्टले हाम्रो एउटा ल्यान्ड बेस्ड आइडेन्टिटीलाई चाहिँ ध्वस्त पारिसकेको थिए। तर अहिले आएर चाहिँ यसरी चाहिँ हाम्रो विभिन्न याक्थुङहरूले चाहिँ के त विभिन्न भनेको जस्तो नेपालभित्र रहेका, नेपाल बाहिर रहेका र संस्थागत हिसाबले चाहिँ उनीहरू एकदम लागिराखेको छन् र आफ्नो कल्चरलाई चाहिँ प्रिजर्भ गरिराखेका छन्, आफ्नो स्पेसलाई प्रिजर्भ गरिराखेका छन्। अब यहाँ पनि तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ पनि अब यसरी चाहिँ लोक्फादेन, हाङफादेन भन्ने चाहिँ एउटा ठाउँलाई अब योभन्दा पहिले यसको ठाउँहरूको के त भनेदेखि नामहरू, स्पेसहरू डिस्प्लेस गएको थियो र डिस्ट्रोय गरिएको थियो। अर्कै हिसाबले लेबल त्यो बोतलमा छ नि, बोतलको एउटा ऊ हो, नाम हो, तर बाहिर चाहिँ बोका अर्को लाएर त्यस्तो गरेको थियो। तर अहिले हाम्रो याक्थुङहरूले चाहिँ यसरी मुभमेन्टमा लाएर उनीहरूको आफ्नो स्पेस चाहिँ के त भनेपछि रिक्लेम गरिराखेको छ। तर योभन्दा पहिले चाहिँ हाम्रो जस्तो अब विभिन्न भनौँ न, हाम्रो सङ्घ संस्थाहरू भनौँ, मास्टर लेभलको सङ्घ संस्थाहरू, पोलिटिकल लिडरहरू अथवा हाम्रो एकाडेमिक्स अलिकति म पढालेखाका भन्नेहरूले चाहिँ विभिन्न हिसाबले यसलाई डिस्प्लेस र डिस्ट्रोय गरेको थियो। के को हिसाबले त भनेपछि कनिका खाने हिसाबले। तर अहिले चाहिँ आएर चाहिँ याक्थुङहरूले, होइन, गाउँ लेभलदेखि र देश विदेशबाट चाहिँ सबै एक भएर चाहिँ आफ्नो मौलिकता, आफ्नो स्पेस, आफ्नो आइडेन्टिटी प्रिजर्भ गर्नुको लागि यसरी लागिराख्नु भएको छ। सायद यो हाम्रो मुभमेन्टले हाम्रो खम्बुहरू अनि हाम्रो चाहिँ सुनुवारहरू, त्यस्तै गरेर हाम्रो मगरहरू, अनि हाम्रो तामाङहरू अनि हाम्रो चाहिँ गुरुङहरू र सँगै नेपालका सम्पूर्ण अरू आदिवासीहरू र देश विदेशमा यो लोकल, रिजनल र ग्लोबल कन्टेक्स्टका सबै इन्डिजिनस पिपलहरूलाई हाम्रो यो याक्थुङहरूको मुभमेन्टले चाहिँ धेरै चाहिँ, के भन्छ, चाहिँ इन्फ्लुएन्स गर्नेछ, त्यसले चाहिँ अवेक गराउनेछ। एउटा चाहिँ यो चाहिँ एउटा वेकअप कल भनेपछि अब हामी उठ्नुपर्छ है भन्ने खालको चाहिँ हुन्छ। जस्तो अब यहाँ तपाईँ देख्नुहुन्छ थोक्पुन तेम्बे भनेर, होइन? सो थोक्पुन तेम्बे यहाँ माथि तपाईँ चाहिँ देख्नुहुन्छ हाम्रो श्रीजङ्गा स्क्रिप्टमा। हामी यो क्लास 10 पढ्दाखेरि यस्तो खालको श्रीजङ्गा स्क्रिप्टमा लेख्नु चाहिँ हामीले आँटै गर्नु सक्दैनथ्यौँ। तर अहिले आएर चाहिँ माथिल्लो लेभलको पोलिटिकल लिडरले, एजुकेटेड पिपलहरूले, याक्थुङहरूले र सङ्घ संस्था हामी सबभन्दा माथि याक्थुङलाई रिप्रेजेन्ट गर्छन् भनेर भन्छौँ नि, होइन? तिनीहरूले हाम्रो आइडेन्टिटीहरूलाई पुरै ध्वस्त पारेको हुनाले अहिले गाउँ लेभलमा यसरी उठेर चाहिँ हाम्रो याक्थुङ फुने नुसाहरूले चाहिँ अगाडि क्याम्पेन बढाएर हाम्रो एउटा कल्चरलाई प्रिजर्भ गर्नुमा धेरै अगाडि बढिराख्नु भएको छ। त्यसको लागि चाहिँ म फिजिकली तपाईँहरूसँग हुनु नपाए पनि म तपाईँहरूलाई चाहिँ धेरै टाढाबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको यो क्याम्पेनको लागि चाहिँ म जहिले पनि तपाईँहरूसँग चाहिँ सँगै हुनेछु। र यस्तो कुराहरू चाहिँ विभिन्न हिसाबले यही अहिले चाहिँ एउटा भिडियोको हिसाबले, होइन, डकुमेन्ट्रीको हिसाबले र तपाईँहरूलाई चाहिँ यो एउटा एकाडेमिक राइटिङको हिसाबले म तपाईँहरूलाई चाहिँ सहयोग गर्नेछु भनेर म तपाईँहरूलाई एउटा आश्वासन दिन चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो साथीहरू, अब याक्थुङ साथीहरू चाहिँ गाउँ गाउँ गएर अब विभिन्न हिसाबले चाहिँ यसरी चाहिँ उहाँले हेल्प गरिराख्नु भएको छ। त्यो भनेको एउटा भयङ्कर खुसीको कुरा हो। अनि त्यस्तै गरेर चाहिँ यसरी चाहिँ हाम्रो अब याक्थुङहरूले चाहिँ, होइन, अब हिमाल हिउँ, होइन, जाडो पानी केही प्रवाह नगरिकन उहाँहरूले चाहिँ यसरी चाहिँ बोर्ड राखेर आफ्नो आइडेन्टिटीहरूलाई चाहिँ रिक्लेम गरिराख्नु भएको छ। यसको लागि चाहिँ मलाई धेरै धेरै खुसी लाग्छ र उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि मैले भन्नुपर्दाखेरि यसरी चाहिँ अब यो पहिले एउटा कन्सेप्ट थियो नि यो पञ्चायती व्यवस्थाको पालामा र त्योभन्दा पहिले यो राणाहरूको पालामा हामी माथिल्लो लेभलको मान्छेले, होइन, माथिल्लो लेभलको एउटा पोलिटिकल लिडर अथवा एकाडेमिक्स, होइन, पढेको लेखे जानेको भन्नेहरू, होइन, ले चाहिँ जे भन्दा पनि हुन्छ, हामीले बोलेको तिमीहरूले सुन्नुपर्छ, हामीले जे लेख्दा पनि तिमीहरूले एक्सेप्ट गर्नुपर्छ, होइन, अथवा जे गर्दा पनि हुन्छ भन्ने एउटा कन्सेप्ट थियो नि, त्यसलाई चाहिँ अहिले चाहिँ कि त गाउँ गाउँ लेभलबाट चाहिँ त्यसलाई च्यालेन्ज गरिराखेको छ। र यसको लागि चाहिँ हाम्रो एउटा खम्बुङबा लुङबुङबा आइडेन्टिटी अथवा हाम्रो linguistic identity, historical identity, विभिन्न खालको चाहिँ हाम्रो मुन्दुमिक आइडेन्टिटीलाई प्रिजर्भ गर्नको लागि तपाईँहरू पढे लेखेका विद्वानहरू, जो आफूलाई विद्वान भन्नुहुन्छ, तपाईँहरूले चाहिँ हाम्रो याक्थुङहरूको अथवा हाम्रो खम्बुहरूको, हाम्रो सुनुवारहरूको, हाम्रो तामाङ गुरुङहरूको आइडेन्टिटीलाई जस्तोको त्यस्तै तपाईँको जुन पहिलेको हाम्रो हिस्ट्रीलाई बुझेर तिनीहरूलाई हामीलाई रिलिङ्क गर्नुपर्छ, रिभिजिट गर्नुपर्छ, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ र त्यो कुराहरू चाहिँ अर्को जेनेरेसनमा हामीले के त त्यसलाई चाहिँ पास अन गर्नुपर्छ र यस्तो खालको थियो भनेर चाहिँ भन्नुपर्छ। र यो अहिले चाहिँ गाउँ गाउँ लेभलबाट चाहिँ उठ्नुभएको, होइन, विभिन्न हिसाबले विदेशमा बसेको याक्थुङ दाजुभाइ दिदीबहिनीहरूले त्यसको कन्ट्रिब्युट गर्नुभएको छ। त्यो क्याम्पेनको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नोगेन्लो सबैजनालाई। आज चाहिँ अब यो मेरो चाहिँ यो स्थान नामको औपचारिक अध्ययन चाहिँ पहिलो एटेम्प्ट हो, होइन? र यो विषयमा खासै औपचारिक शिक्षा पनि नलिएको, यो व्यावहारिक हिसाबले यसलाई चाहिँ अध्ययन गरियो। र केही सैद्धान्तिक कुराहरू चाहिँ हाम्रो डाक्टर तारामणि सरले पोहोर हामीलाई केही कुरा बताउनु भएको थियो, उहाँले थोरै गाइड गर्नुभएको थियो। त्यसको आधारमा यो बढी जोग्राफिकल पोइन्ट अफ भ्यू भन्दा पनि हामीले लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यूबाट यसलाई बढी हामीले चाहिँ त्यो एङ्गलबाट हेरेका छौँ, त्यो एङ्गलबाट एनालाइसिस गरिएको छ। यसमा अब यहाँ याङ दाइले धेरै लामो कुराहरू राख्नु भएको छ। अब यो यहाँ धेरै चाहिँ अब सल्लाह सुझावहरू आएको छ र केही जिज्ञासाहरू पनि आएको छ। अब यो जिज्ञासालाई अलिकति प्रस्ट्याउनु पर्ने पनि देखिन्छ। हाम्रो याङ दाइले अब डेटाहरू, मैले यहाँ डेटाहरू सबै यो चाहिँ यस्तो भएको छ, यो यस्तो भएको छ भनेर राखिनँ। किनभने डेटा चाहिँ अब डेटा मात्रै राख्ने भन्दा पनि त्यसको एनालाइसिस गर्दा के के फाइन्डिङ्सहरू चाहिँ के के आयो भन्ने कुरालाई मैले त्यो समरीको रूपमा मात्रै राखेँ। डेटाहरू चाहिँ मसँग छ, जम्मा 151वटा डेटामा मसँग अब यहाँ के अरे मेरो रिपोर्टमा पनि छ र यसरी मैले राखेको छु। अब यो मिक्लाजुङ गाउँपालिकाको हो। यो मिक्लाजुङ गाउँपालिकामा जम्मा 21वटा डेटाहरू छन् है। अब जस्तै उदाहरणको रूपमा 1 नम्बरमा यो अल्फाबेटिकल अर्डरमा राखेको छु मैले। आरुबोटे भन्ने यो मेरै गाउँ हो। यो चाहिँ परिवर्तित, यो परिवर्तन गरिएको, यो चाहिँ अब यसको पुरानो नाम चाहिँ आम्बेबुङ हो भनेर भनिन्थ्यो भनेर चाहिँ पाइएको छ। यो चाहिँ ठेगाना चाहिँ अहिलेको उसमा मिक्लाजुङ 3 मा पर्छ। अनि दोस्रोमा उत्तरे भन्ने छ, यो पनि परिवर्तित हो। नुङबा हो यसको के अरे मौलिक नाम, पुरानो नाम चाहिँ यो मिक्लाजुङ 1 मा पर्छ। यो तरिकाले कुन अपभ्रंश हो, कुन के अरे परिवर्तित हो र कुन चाहिँ अब थाहा नलागेको, यहाँ खान्द्रुङ भनेर यहाँ थाहा नलागेको भनेर यहाँ राखेको छु। अब यो डिटेल के अरे रिसर्च गर्दाखेरि पाउन पनि सकिन्छ, तर अब यो स्रोत साधनले गर्ने कुरा हो। यो सीमित स्रोत साधनले अब डिटेलमा जान सकिएन। कतिपय अब त्यो डिटेलमा जाँदाखेरि थाहा पाउन पनि सकिन्छ होला। अघि दाइले भन्नुभयो त्यो मेलबोटे चाहिँ, मेलबोटेको चाहिँ के भयो, थुप्ला कि के भन्नुभएको थियो दाइले? त्यो चाहिँ इमानसिङ चेम्जोङको।
थुम्बुङ हो।
हजुर, थुम्बुङ।
थुम्बुङ।
त्यो सायद हुनसक्छ। अब मान्छेलाई त्यहाँको मान्छेहरूलाई सोध्यो भने कसैलाई थाहा छैन। अब इमानसिङ चेम्जोङ पुरानो किताबहरूमा सायद हुनसक्छ। अब त्यो म हेरौँला। यो मिक्लाजुङ गाउँपालिका, यो मेरै गाउँपालिका हो। अब अर्को यहाँ हिल्याङ गाउँपालिकाको छ। हिल्याङ गाउँपालिकामा जम्मा 19वटा छ, होइन? त्यही अघिकै जस्तो भयो। हिल्याङ गाउँपालिका। अनि अर्को फालेलुङ, फालेलुङ पनि यहीँ मास्तिर छ। फालेलुङको जम्मा 14वटा यहाँ छ, 14वटा यसरी, होइन? अपभ्रंश भएको हो कि के भएको, सबै डेटाहरू छ। जस्तै दाइले भन्नुभयो माङलेबुङ, त्यो अहिले माङलेबुङ भन्छ। अब यो चाहिँ खासमा माङलिङबुङ रहेछ, माङलिङबुङ भन्ने पाइयो।
हैन। अनि यो फालेलुङ 3 मा पर्यो। अनि नाम्लवा भनेर मैले अघि भनेको थिएँ, यहाँ नाम्लवा नाम्लुवा भनेर लेखिएको त्यहाँ भन्दो रहेछ अहिले। खासमा नाम्लवा, यो नाम्लवा हुनुपर्ने चाहिँ नाम्लुवा भनेर चाहिँ भनिन्छ। अब यो यसरी सबै यो के अरे पालिका वाइज छ। यो तुम्बेवाको भयो अनि कुम्मायकको भयो हैन। यसरी पालिका वाइज मसँग यो लिस्टहरू छ। यो लिस्टको कुरा भयो तपाईँको। अनि यो फिदिम नगरपालिकाको जम्मा यहाँ 26वटा डेटाहरू छन् हैन। उदाहरणको रूपमा यहाँ अप्रवंशित भएकोहरू यहाँ लहरै छ हैन, अल्फाबेटिकल अर्डरमा छ। कुनै पुरानो जस्तै याङनामलाई पुरानो मानिएको छ, फिदिम 10 त्यसरी राखिएको छ। अब यो याङवरकको यहाँ छ। यो कल्चरल, अब यो धार्मिक सांस्कृतिकको छुट्टै छ। गढी, जस्तै यो गढी, अब यो गढीलाई चाहिँ अब यो सुमालुङ अथवा यकपाङभे पनि भन्दो रहेछ। यो चाहिँ परिवर्तन गरेर चाहिँ अहिले गढी मात्रै भनिन्छ। यो गुप्तेश्वर, यो साम्माङ्खु गुप्तेश्वर, साम्माङ्खुलाई चाहिँ गुप्तेश्वर बनाइएको छ। यो चाहिँ हाम्रो टङ्क सेलिङको गाउँको के अरे नाम हो। यो याङवरक 3 मा पर्छ। यो छाला सुक्खाको अघि पनि आएको थियो। सेवा नामलाङ मिक्लाजुङ 1, यसरी धार्मिक सांस्कृतिकसँग सम्बन्धित यहाँ छ। अनि हाइड्रोनिम, यो चाहिँ तपाईँको जलसँग सम्बन्धित खोला नाला है भेट्यो। अब खोज्दाखेरि अझै योभन्दा बढी पाउन सकिन्छ। जस्तै यहाँ इन्द्रावती भनेर भनिन्छ, यो चाहिँ परिवर्तन गरिएको, यो खासमा इङ्वा अथवा इवा पनि भन्दो रहेछ, इङ्वा खोला पनि भन्दो रहेछ। यही इङ्वा हो, तिम्बु पोखरीबाट उत्पत्ति भएर आउने खोला हो यो इन्द्रावती भनेर। अहिले बोर्डहरूमा पनि त्यही लेखेको छ, पुलहरूमा पनि त्यही लेख्छन् उनीहरू, तर खासमा यो इङ्वा खोला रहेछ। जस्तै यो काबेली छ, यो काबेली नभएर खासमा यो काङ्वा खोला। यो तम्बोर नदीको यहाँ तामुवा र मुन्दुममा चाहिँ इम्बेरी यामथाङवा भनेर भनिन्छ भन्ने कुरा पाइएको छ। तम्बोर नदी भनियो, यो तामुवालाई चाहिँ तम्बोर नदी बनाइयो। यसरी खोला नालासँग सम्बन्धित अनि तपाईँको यो पोखरीसँग सम्बन्धित यो अब यो झरना, यो मृदुङ्गा झरना भनेर भन्न चाहिँ निकै अगाडिदेखि भनेर रहेछ। अब यो पोहोर हाम्रो यसैमा परेको, हामीले बोर्ड राख्यौँ होइन, अब बोर्ड पनि निकालेर कुन चाहिँ फडाहरूले फालिदिएछन् पछाडि। यो मिथुङलुङ अथवा मिलुङ अथवा मिलुङवा भन्ने यो दुई तिनवटा नाम रहेछ। अब यसमै हाम्रो पोहोर निकै चाहिँ हाम्रो के अरे उ भएको थियो, के अरे यही यो मृदुङ्गा भनिएको यो मिथुङलुङ, यो मिथुङलुङ चाहिँ के अरे बाहुनहरूले सुरु सुरुमा के भन्छ मिर्धाम्बा भनेछन्, मिर्धाम्बा भन्दा भन्दै मिरी ढुङ्गा भन्न थालेछन्, अनि त्यही मिरी ढुङ्गा चाहिँ अनि मृदुङ्गा भनेर संस्कृताइज गरेछन् क्या। यो लेख्ने क्रममा चाहिँ मृदुङ्गा भनेर लेखिदियो। अब यसरी एकपछि अर्को गर्दै उनीहरूले चाहिँ यो अतिक्रमण गर्ने गरेका छन्। यसरी यो के अरे यो तल यो चाहिँ अब पोखरीसँग सम्बन्धित यो हाइड्रोनेमको कुरा आयो। एवं रीतले यो सबैको कलेक्सन यो टोटल चाहिँ यो हो क्या। यो मैले अघि यो टोटल मात्रै देखाएँ, यो सबै डेटा देखाइनँ। केही उदाहरणको रूपमा चाहिँ यसरी चाहिँ भएको छ भन्ने कुरा डेटाहरू मात्रै देखाएँ। अब सबै देखाएर त साध्य पनि हुँदैन। यसको सारांशमा मात्रै मैले प्रेजेन्टेसन गरेँ। कतिपय चाहिँ अलिक नयाँ डेटाहरू पनि आएको छ सुझावको रूपमा। मैले अघि भने अब लिमिटेसनको कुरा गर्दाखेरि, अध्ययनको सीमाको कुरा गर्दा अब एकदमै वडा लेभलमा गाउँ पञ्चायत अथवा गाविसको वडा लेभलसम्म गइएन। त्यहाँसम्म जानलाई डिटेल सर्वे गर्नको लागि स्रोत साधन र समयको त्यत्तिकै के अरे आवश्यकता हुन्छ। स्रोत साधनले भ्याएसम्म र अब पान्थरको केसमा हकमा त म आफै पनि धेरै ठाउँमा पुगेको, पहिल्यैदेखि मसँग डेटाहरू भएको हुनाले अलिक सजिलो पनि भयो, नत्र भने अब सीमित स्रोत साधनले यतिवटा अध्ययन गर्न पनि निकै लाग्छ। अब यो डेटाको लिस्ट हो। अब यो डेटा मात्रै उयो गरेर त भएन, अब यसको व्याख्यासहित चाहियो नि त। अब अघि हाम्रो डाक्टर अघि छवि सरले भन्दै हुनुहुन्थ्यो नि, लिस्ट मात्रै त होइन, अब लिस्ट मात्रै खोज के अरे तयार गरेर त हुँदैन, यसको व्याख्या चाहियो। कतिपयको चाहिँ नि मिथकहरू छ, मिथकहरू कलेक्सन गर्नु पर्यो। यो पुरा चाहिँ नि अब लामो लामो यसको चाहिँ कथाहरू जे जे भेटियो सबैको भेटिनेसम्मको चाहिँ राखिएको छ। र के भन्छ कथा नभेटिनेहरूको चाहिँ अब केही यो चाहिँ यसरी भएको, यो यसरी भएको भनेर अघि दिलविक्रमजीले यो कुनै कुनै चाहिँ एउटै ठाउँ चाहिँ दुई दुईवटा पनि जोडिन्छ भन्ने कुराहरू, मिथकहरू जोडिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यही कुरा यहाँ छ। जस्तै एक तिन भन्ने, अहिले एक तिन भन्छ, त्यो चाहिँ फालेलुङको अहिले 2 नम्बर वार्डमा पर्छ एक तिन। खासमा त्यसको चाहिँ दुईटा त्यसको चाहिँ पाइयो के अरे कथाहरू, येप्तेन भन्ने पनि पाइयो, येक्तेन भन्ने पनि पाइयो। अब भन्न चाहिँ येक्तेनबाट चाहिँ एक तिन भएको भन्ने छ, कतिले चाहिँ येप्तेनबाट चाहिँ एक तिन भएको भन्ने छ। अब यो दुईटा कथा छन् यहाँ, त्यही दुईटै कथा यहाँ राखिएको छ। जस्तै एकमा यहाँ एक राखेको छ, यहाँ एकमा चाहिँ यक, यक भनेको गढ, तेन भनेको ठाउँ, यक प्लस तेनबाट चाहिँ यक्तेन भयो, यक्तेन हुँदै येक्तेन भयो, अनि येक्तेन चाहिँ एक तिन भयो भनेर यो यसरी अपभ्रंशको क्रमहरू चाहिँ यहाँ देखाइएको छ। यो एउटा। अब दोस्रो नम्बरमा मैले कहाँ राखेँ 2 नम्बर चाहिँ फेरि यस सम्बन्धमा अर्को एउटा कथा छ भनेर कथाहरू यहाँ कथा यसको के के छ पाइएको त्यो छ। अनि यहाँ तल डेटा चाहिँ यहाँ उ गरेको छु दोस्रो नम्बरमा। येप भनेको उभिन्छ, तेन भनेको ठाउँ अघि माथिको जस्तै हो, येप प्लस तेनबाट चाहिँ येप तेनबाट एक तेन भयो, अनि त्यही एक तेन चाहिँ एक तेन भयो भनेर के अरे अपभ्रंश भयो भनेर चाहिँ राखिएको छ। यसरी यसको व्याख्या सहित छ क्या यहाँ। अब त्यत्तिकै लिस्ट मात्रै तयार गरेर त हुँदैन। अनि अघि सामदेनको कुरा गर्दै हुनुहुन्थ्यो याङ दाइले, सामदेनको पनि दुईटा छ, सामदेन एउटा छ अनि अर्को सामदेन भनेको पुर्याउने ठाउँ भनेर दुईटा कथा छ त्यहाँ पनि, त्यो दुईटै राखेको छु सामदेनको पनि। त्यसरी चाहिँ अब यो व्याख्या सहित छ। यो अब यो छोटो प्रेजेन्टेसनमा सबै प्रस्तुत गर्न सम्भव नहुने भएको हुनाले मैले यो अघि देखाइनँ, मैले सारांश मात्रै बताएको। त्यही रूपमा चाहिँ अब बुझिदिनको लागि म आग्रह गर्छु। रिपोर्टमा त सबै छ, मैले बुझाएको रिपोर्टमा सबै छ। अनि अब धेरै चाहिँ अब हाम्रो डाक्टर युवराजदेखि लिएर धेरैको चाहिँ सल्लाह सुझाव आएको छ। अब कतिपय राज्यबाट अतिक्रमण भएको डाक्टर महेन्द्र लाउतीले धेरै राम्रो सुझावहरू पनि राख्नु भएको छ। यो प्रस्ट्याउनु पर्ने खासै छैन। हाम्रो छविलाल चिडी सरको चाहिँ अब उहाँ चाहिँ जोग्राफी यो टोपोनिम अथवा टोपोनिम जोग्राफी चाहिँ अध्ययनको एउटा पार्ट अथवा ब्रान्चको रूपमा मानिएको कुरा मैले अघि सुरुमा गरेको थिएँ, उहाँले त्यही कुरा राख्नुभयो। यसलाई चाहिँ लिङ्ग्विस्टिक उसबाट पनि यसलाई चाहिँ गर्न सकिन्छ। यो दुइटैको अब सँग सम्बन्धित छ भन्ने कुरा यहाँ राख्न चाहेँ। हाम्रो अमितजीको यहाँ एक दुईवटा कुरा प्रश्नको रूपमा आएको छ, जस्तै इलामको कुरा, इलाममा लेप्चा र लिम्बूको चाहिँ अब यो दुइटैको कुरा आउँछ। अब यस्तो जिल्ला थुप्रै छ। ताप्लेजुङको कुरा मैले गरेँ, हाम्रो चरपेजीले अलिकति त्यसको अलिक प्रस्ट्याउनु पर्ने मैले भयो। पान्थरको केसमा मैले त्यो के अरे चरपजीको उसमा आउँछु। यो इलामको उसमा चाहिँ कतिपय चाहिँ अब धनकुटाको कुरा आठपरिया र याक्थुङको आउँछ, कतिपय अब त्यहाँ राईहरूको पनि होला। अनि सङ्खुवासभामा धेरै को आउँछ। छासमिस अब यो छासमिस को रूपमा अब प्रोपर यहाँका आदिवासीहरूको बिच पछि बसाइँ सरेर आउने आदिवासी जनजातिहरूको अर्कै कुरा हो, तर प्रोपर अब यहीँ थातथलो भएका, पुर्ख्यौली थातथलो भएका आदिवासीहरूको बिचमा एकअर्कामा ओभरल्यापिङ हुन सक्छ। अब यो त्यो हिसाबले अब यहाँ पान्थरमा त्यस्तो पाइएन। अब इलाममा लेप्चा र याक्थुङको त्यो पाउन सकिन्छ। जस्तै अब इलाममा तपाईँको माईदेखि पूर्वपट्टि चाहिँ लेप्चाहरूको टेरिटोरी पर्दो रहेछ। अब यसो बुझ्दाखेरि त्यहाँदेखि पूर्वको प्राय गाउँठाउँको नामहरू चाहिँ लेप्चा भाषामा पनि रहेछ। लेप्चा भाषामा राखिएको जस्तै यो कोलबुङ भन्नेहरू, त्यो नामसालिङ के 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 केहरू चाहिँ हाम्रो लेप्चा भाषाबाट रहेको भन्ने कुरा चाहिँ उनीहरूको दाबी रहेछ त्यहाँ। हुन त अब कोलबुङ के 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 अरे नामसालिङ त याक्थुङ भाषासँग पनि मेल खान्छ। त्यही इलामकै नामकै विषयमा पनि यो याक्थुङ भाषाबाट रहेको भन्ने पनि छ, लेप्चाहरूको दाबी हाम्रो भाषाबाट रहेको भन्ने पनि रहेछ। अब त्यो एकअर्कामा चाहिँ अब त्यो हुन्छ, त्यो सँगै भएपछि त्यो हुन्छ। अब मुकुमलुङको हाम्रो अघि चरपेजीले भन्नुभयो, अब यो स्पेलिङको स्ट्यान्डर्डाइजेसनको सवालमा चाहिँ अब यो चाहिँ अब कसले गर्ने हो, अब हामी त आफ्नै हिसाबले छलफल गरिरहेका छौँ। अब केही साथीहरू पुरानै ढङ्गले चलिराख्नु भएको छ। अब हामीले चाहिँ अलिकति भाषा वैज्ञानिक हिसाबले लेखन गर्नुपर्छ भन्ने उसमा छलफल चलाइरहेका छौँ। अब त्यो मानिराख्नु भएको छैन। अब राज्यले चाहिँ अब के अरे दायित्व लिएको छैन। अब हामी आफैले पनि अब चुम्लुङले अलिकति पहल गरे हुन्थ्यो भन्ने हो। चुम्लुङ आफ्नै अब केमा अल्मलिएको छ थाहा छैन। यो चाहिँ जे होस् हाम्रो क्षेत्र, हाम्रो सेक्टरबाट चाहिँ हामी एकदम प्रयासरत छौँ यो विषयमा। मैले यति नै भने। हाम्रो ज्ञानुजीले चाहिँ कसरी पान्थर मात्रै चाहिँ याक्थुङहरूको चाहिँ अब हो भन्ने खालको कुरा चाहिँ यो मैले भन्न खोजेको चाहिँ अघि इलामको पनि उदाहरण दिएँ। पान्थरमा चाहिँ प्रोपर यहाँको अब फर्स्ट सेटलर भनौँ न, पहिलो बासीको रूपमा याक्थुङहरू मात्रै पाइन्छ। अब अरू जिल्लामा, अरू जिल्ला सबैमा होइन, फेरि तेह्रथुममा पनि एकदम प्योर याक्थुङहरूको मात्रै अहिलेसम्म अब मैले बुझेसम्म चाहिँ देखिन्छ। अब ताप्लेजुङमा चाहिँ त्यहाँ तोप्के गोला, तपाईँको वालुङ अनि शेर्पा लगायत अब अरू पनि होला, कुन कुनले हामी पनि यहीँको आदिवासी हो भनेर चाहिँ के अरे दाबी गरेको स्थिति देखिन्छ। इलाममा मैले अघि भने याक्थुङ र लेप्चाको, रोङ र याक्थुङको चाहिँ नि के अरे अब टेरिटोरी पर्छ। त्यो अब धनकुटाको केसमा भन्ने हो भने अब आठपरियाको आयो, याक्थुङको आयो, अनि अरूको पनि हुन सक्ला। झापा मोरङ सुनसरी त अब तपाईँ हामीलाई थाहा छँदैछ, अब किन सबै कुरा गर्ने। अब झापा मोरङको पहाडी भेग त याक्थुङहरूको टेरिटोरी हो, तर झन् तल तल अब निकै दक्षिण साइडमा गएपछि त याक्थुङहरूको गाउँठाउँको नामहरू खोज्दा भेटिँदैन, त्यहाँ होइन नै। अब याक्थुङहरू त हिजोअस्ति झर्या त हो त्यहाँ। पहिला अब प्रशासनिक हिसाबले अधीनमा थियो होला, तर बसाइको हिसाबले त याक्थुङहरूको के अरे खामहरू त छैन त्यहाँ, बसोबासको हिसाबले त छैन। त्यसो भएको हुनाले सुनसरीको अब पहाडी भेगहरू सायद हुनसक्छ, माथिल्लो माथिल्लो भेग, तल तल त्यो छैन। झापाको पनि तल्लो बेल्टहरू छैन, अब झापाको पनि छैन, इलामको तल्लो बेल्ट अनि मोरङ जिल्लाको उत्तरी बेल्टमा हुनसक्छ। अब अरू त बाँकी त्यहीँको आदिवासीहरूकै नाम के अरे भाषाबाट नामहरू रहेको छ। भन्दै अन्त्यमा यो हाम्रो चरपेजीको कुरालाई मैले जिज्ञासालाई मैले मेट्न सकेँ कि सकिनँ। पान्थरमा चाहिँ त्यस्तो अरू प्रोपर आदिवासीहरू अरूको चाहिँ अब रैथा के अरे पुरम के भन्छ अब पुर्ख्यौली थातलो भएको आदिवासीहरू याक्थुङहरू मात्रै देखियो, अरू छैन भन्न खोज्या हो। अब अरू जिल्लामा चाहिँ एक वा एकभन्दा बढी 2, 3 होइन प्लस अब धेरैवटाको चाहिँ अब टेरिटोरीको रूपमा छ। अब सङ्खुवासभामा जाने भने याक्खा पनि पर्यो, याम्फू पनि पर्यो, लोहरुङ पनि पर्यो, याक्थुङ पनि पर्यो होइन, लगायत थुप्रै सङ्खुवासभाको। अब अरुण पूर्वमा पनि त्यस्तो स्थिति छ। भनेपछि त्यस्तोमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या। मोनो एउटा के भन्छ अब सिङ्गल जाति आदिवासीको रूपमा चाहिँ के अरे पान्थरमा चाहिँ सिङ्गल याक्थुङ जाति मात्रै आदिवासीको रूपमा देखियो भन्न खोजेँ मैले। त्यो अर्थमा चाहिँ मैले अब यो अघि भन्ने बेलामा अलिक बुझाउन सकिनँ कि के हो, मैले त्यो भन्न खोजेको हो। यो चाहिँ मैले अब प्रस्ट्याउन चाहेँ। अरू कुरा सायद छैन होला। लु मैले यति नै राखेँ। लु आनन्दमारलाई धन्यवाद।
धन्यवाद छ। अब हाम्रो अन्तिममा हाम्रो आज यो प्रोग्रामको रिक्यापर चाहिँ प्रोफेसर अमरजङ लिम्बूज्यू हुनुहुन्छ र अमरजङ लिम्बूज्यूले आजको प्रोग्रामलाई छोटो मिठोमा चाहिँ अन्त्य गरिदिनु चाहिँ रिक्वेस्ट गरेँ मैले।
एउटा कुरा नि, उहाँले फेदेन योगलाई कुनि के भन्नुभयो कि त्यो चाहिँ फेदेन योग हो, आम्बे पचमा सुम्मालुङ फेदेन योग, त्यसको माङ्गेना योग भएको हामी छँदैछौँ त, हामी माङ्गेनामा त्यो छौँ। उहाँले अर्को लेख्नुभयो कि फेदेन योग लेख्नुपर्छ, यति नै हो।
हामीले दुईटा मात्रै शब्दले पुग्छ कि जस्तो लाग्यो। सेवारो हेक्याङ यता चाहिँ झोर्ले भन्दा पुग्छ जस्तो लाग्यो। सबैलाई सेवारो र झोर्ले। यता म्याडमको चाहिँ फेरि सम्झना छैन है, के भन्नुपर्ने थाहा छैन।
उहाँलाई पनि सेवारो नै।
छिमेकी हुनुभयो हुनाले सेवारो भन्दा हुन्छ होला। ल, सबैलाई अभिवादन गरेँ मैले। अब आज वास्तवमा निकै लामो भयो त, अहिले नेपालको टाइम चाहिँ 10 बजेर ट्याक्कै 42 मिनट गयो।
वाउ।
हामीले सुरु गर्दाखेरि, म जोइन हुँदाखेरि पनि 7:18 कति भएको थियो। मलाई लाग्छ 7 बजे अगाडिदेखि तपाईँहरू हुनुहुन्छ। भनेको चाहिँ आजको चाहिँ यो एकदम हाम्रो यो म्याराथन नै भयो एक खालको। यसमा धैर्यता चाहिँ अब अघि हामी 26-27 जना जस्तो थियौँ, अहिले 16 जनामा आएर पनि 10 जना जाँदा पनि बाँकीको चाहिँ अब धैर्यता चाहिँ एकदम हामी म्याराथन दौडमा चाहिँ टिक्ने रहेछौँ भन्ने कुरा पनि देखियो। यसको लागि सबै यहाँ सहभागी उपस्थित सम्पूर्णलाई म धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। मैले वास्तवमा नयाँ कुरा राख्नुपर्ने त्यस्तो केही छ जस्तो लागेन। हामीले वास्तवमा एउटा विचारहरू इन्द्रेणी रङमा, विशेष गरेर यो एब्स्ट्र्याक्ट आर्ट जस्तो एकदम छरपष्टै तर सबै कुराहरू आएका छन् भन्ने लागेको छ मलाई। हाम्रा कतिपय क्याटेगोरिकल्ली पूर्व अवस्थाको समस्या, वर्तमानको समस्या र भोलिको चुनौतीहरू र त्यसलाई सामना गर्ने पनि अब मोटामोटी त्यो एउटा प्याटर्नमै त्यसको चाहिँ सुझावहरू पनि आएका छन्। हामीले के गर्नुपर्छ, हाम्रो अध्ययन मात्रै काफी छ कि छैन, हाम्रो लेखन मात्रै काफी छ कि छैन भन्नेदेखि लिएर हाम्रो प्रविधिमा कसरी जानुपर्छ, कसरी अपडेट हुनुपर्छ भन्ने सम्मका कुराहरू हाम्रो अलिकति त्यसलाई बढी त्यसलाई पिन पोइन्ट गरेर हाम्रो छविलाल सर र महेन्द्र सरले चाहिँ कुरा गर्नुभएको छ, राख्नु भएको छ। र त्यो कुराहरू एकदमै मनन योग्य नै छन् जस्तो लाग्छ। र अर्को अब अलिकति हाम्रो अहिलेको समस्या भनेको चाहिँ यो समस्या जति आएका छन् त्यो कुरामा अरू ठाउँकोमा म भन्न सक्दिनँ, विशेष गरेर मगर समुदायहरू नेपालको सन्दर्भमा सबैभन्दा बढी, सबैभन्दा पहिला भनौँ न, खस र मगरहरू हिन्दूबाट सबैभन्दा सुरुमा डोमिनेसनमा परेको र उहाँहरूलाई चाहिँ के भन्छ त्यो हिन्दूकरण गरिएको समुदायमा पर्नुहुन्छ। र त्यो कारणले पनि अब अघि उहाँको त्यो नमुनाहरू हामीले सुन्दा पनि थाहा पाइहाल्यौँ। उहाँको अब राजाको नाम पनि ऋषि नै आइरहेको छ होइन। त्यसपछि उता रानीको नाम पनि अब त्यस्तै खालको आइरहेको छ। भनेको त्यो चाहिँ के भन्दाखेरि उहाँहरूको हिन्दूको चाहिँ त्यो डोमिनेसन लामो समयदेखि छ भन्ने हामी त्यहाँबाट पनि देख्छौँ। तर लिम्बुवानको सन्दर्भमा त्यो होइन। लिम्बुवानको सन्दर्भमा चाहिँ हामी के देख्छौँ भने सेन कालदेखि केही कुराहरू प्रवेश गरेको देख्छौँ। सेन राजाहरूको टाइमदेखि, त्यो पनि पछिल्लो राजाहरूको, सुरुको अब त्यति धेरै देखिँदैन, तर सुरुको पनि अलिक इतिहास पढ्दा चाहिँ हामी त्यो देख्छौँ। किनभने त्यो नारायण जुन जोडिएर आएको छ त्यहाँको राजाहरूकोमा, उनीहरू लिम्बू राजाहरू हुन्, याक्थुङ हाङहरू हुन्, तर उनीहरूको चाहिँ पछि त्यो हिन्दू त्यो एक खालका त्यतिखेरको अब उनीहरू जोबाट प्रभावित भयो, उनीहरूबाट प्रभावित भएपछि उनीहरूको नामै नारायण राखेर आएछन् कि उनीहरूले चाहिँ। भनेको के भन्दाखेरि अब हिन्दू मिथमा चाहिँ के हुन्छ भने विष्णु चाहिँ अब त्यो पालन पोषण गर्नेको रूपमा लिन्छन् र राजालाई पनि उनीहरूले चाहिँ अब त्यो हिसाबले लिन्छन्, जो चाहिँ राजा चाहिँ उसको चाहिँ अवतार हो, र त्यो कारणले त्यो चाहिँ नारायण राख्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो बेला चाहिँ बढी हुन्थ्यो र त्यो हिसाबले आएका छन्। र यता हाम्रोमा पनि अब त्यो माथि लिम्बुवानको माथिल्लो बेल्टमा त्यो बेला हाङहरू जो थिबोङ थिए, थिबोङ हाङहरू थिए, थिबोङ हाङहरूले शासन गरिराखेको बेलामा पनि तल उनीहरूको प्रभाव चाहिँ केही मात्रामा रहेको कुरा चाहिँ हामीले त्यो मोहर स्याह मोहरहरू हामीले हेर्दाखेरि, लाल मोहरहरू हेर्दाखेरि हामीले देख्छौँ, जुन चाहिँ अब केही अब जस्तै भर्खर पनि हामी भगीरथ जिङनामले सङ्कलन गर्नुभएको पनि एउटा दुईवटा जस्तो त्यहाँ परेका छन् र त्योभन्दा बाहेक त अरूमा थुप्रैमा छन्, इमान सिंहले कलेक्सन गर्नुभएको पनि छ र त्यो खालको देखिन्छ। मेरो मतलब के, मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि हाम्रो लिम्बुवानमा चाहिँ विशेष गरेर कोशी पूर्वको प्रभावमा चाहिँ र सम्भवतः खम्बुवानमा पनि त्यही होला जस्तो लाग्छ। त्यहाँ चाहिँ के हो भन्दाखेरि यो 1825मा जब काठमाडौँमा गोर्खालीहरूले आक्रमण गरेर यहाँ चाहिँ केन्द्रीय राज्यको स्थापना गरे, त्योभन्दा पछि पूर्व र पश्चिम जब उनीहरू राज्य विस्तारमा लागे त्योभन्दा पछि नै उनीहरू प्रशासनिक हिसाबले उनीहरू प्रवेश गरेको र त्यसकै मारमा हामी अहिले पनि छौँ। र अहिले हामीले अब त्योभन्दा पछि अब हाम्रो श्रृङ्खला हामीले हेर्दाखेरि त्यस्तो देख्छौँ, राज्यको नामको श्रृङ्खला हेर्दा पनि सुरुमा हामी याक्थुङमा थियौँ, त्यहाँदेखि लिम्बुवानमा आयौँ, लिम्बुवानमा आएपछि पछि पञ्चायतकालमा आएपछि जिरोमा जब गयौँ, त्यहाँदेखि केही पनि भएन त्यो होइन, त्यो खालको देखिन्छ। र अनि हाम्रो थरमा पनि त्यस्तै देखिन्छ होइन, सुरुमा हामी याक्थुङ थियौँ, त्यहाँदेखि चाहिँ अब त्यो सेनहरूदेखि चाहिँ अब राय पनि प्रवेश गर्यो, राई प्रवेश गर्यो, अनि त्यसपछि चाहिँ अब यता अनि पछिल्लो समयमा आएर त्यो सँगसँगै अब साइड बाई साइड लिम्बू पनि आयो। अब अहिले लिम्बू डोमिनेन्ट भयो। अब अहिलेको अवस्था हाम्रो दुरावस्था चाहिँ आज हाम्रो दिलेन्द्र आदङ्बाले जे प्रस्तुत गर्नु पर्यो भयो। अब यसमा उहाँले अघि एउटा चाहिँ इन्डिकेसन एउटा दिनुभएको थियो कि 7%को इन्डिकेसन दिनुभएको थियो। यदि 7% चाहिँ हामी प्योर हो भने त यो त ठुलो आशाको लाग्दो विषय हो भन्ने पो लाग्छ मलाई त। किनभने तपाईँ हामी यहाँ अहिले भेला भएको तपाईँ हाम्रो नाम हेऱ्यौँ भने कसैको याक्थुङको छ त? याक्थुङमा, याक्थुङ शब्दमा यहाँ उपस्थितमा हाम्रो 100%को नाम चाहिँ याक्थुङमा छैन।
मेरो चाहिँ छ है।
तपाईँको चाहिँ के हो है, हाङ भावनाले हो कि मारो के हो नि? यसले चाहिँ यो हजुर, अनि यो चाहिँ यसले चाहिँ के इन्डिकेट गर्छ भने हामी त तपाईँको त्यो हाम्रो चाहिँ त्यो सङ्क्रमण पनि यस्तो स्थितिमा पुग्यो कि हामी जिरो लेभलमा छौँ, नियरली जिरो लेभलमा छौँ हामी।
पछाडि जोड्नुभयो उहाँले, पछाडि
अब सम्भवतः माइनसै भन्न त मिल्छ कि मिल्दैन थाहा छैन, तर नियरली जिरो लेभलमा छौँ भनेको हाम्रो नामै त्यो हिसाबले सङ्क्रमण भयो यो 250 वर्षमा। र त्यो चाहिँ कहाँ रिफ्लेक्ट हुने हो भन्दाखेरि तपाईँको स्थान नाममा पनि हो होइन, लगायत हाम्रो चाहिँ तपाईँको यो सबै हाम्रो संस्कृतिमा पनि हो होइन, संस्कारमा हो, अहिले हाम्रो धर्ममा हो, सबै क्षेत्रमा हो।
ल तयार गर, 10 बजी।
यो एउटा उहाँले आज प्रस्तुत गर्नुभएको चाहिँ सिम्बोलिकली एउटा हो होइन, यो चाहिँ हाम्रो धेरै कुराहरूमा छ। र यो चाहिँ अब अघि हामीले अरूले पनि राख्नुभयो, अरू ठाउँमा पनि छ। र अब हाम्रो अहिलेको चाहिँ के कुरा चाहिँ के हो भन्दा अब रिस्टोरेसनको हाम्रो अभियान हो, हाम्रो फ्युचर त त्यो हो, रिस्टोरेसनमा गर्नु पर्यो। त्यसको निम्ति चाहिँ अघि हाम्रो मिहाङले पनि भन्नुभयो, हाम्रो अमितले पनि भन्नुभएको थियो, हामी चाहिँ अब त्यो कोलोनाइज्ड कन्ट्रीहरूले जसरी ब्याक भए अब हामी पनि अब त्यो हिसाबले ब्याक हुने हाम्रो टाइम आयो। र त्यसको निम्ति त युएनओले नै पनि अब यो अभियान चलाएको चाहिँ हामी अब यो देख्छौँ। यहाँ मैले पनि यहाँ उ गरिरहेको छु, यो चाहिँ United Nations Group of Experts on Geographical Names UNGEGN भन्ने यो रहेछ। उनीहरूको चाहिँ यो बुलेटिनै आउँदो रहेछ क्या। यहाँ चाहिँ उनीहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि त्यो संसारभरि आफ्नो आफ्नो देशमा, जस्तै इन्डियाको पनि छुट्टै त्यस्तो एउटा बुकै आएको रहेछ, उनीहरूको त्यो पहिला कोलोनाइज के के थियो, अब हुनुपर्ने के हो, यो चाहिँ वर्ल्ड वाइड त्यो खालको रहेछ। भनेको ब्याक टु प्रि हिस्ट्री के, ब्याक टु ओन हिस्ट्री होइन, सेल्फ हिस्ट्रीमा चाहिँ त्यो खालको हुने रहेछ। अब यो चाहिँ हामीले पनि अब गर्नु पऱ्यो। यो सजिलो छैन भन्ने कुरा त हाम्रो पान्थरमा उहाँहरूले गर्नुभएको पनि देखिन्छ। त्यहाँ तपाईँको त्यो बजारमा उहाँहरूले अलिअलि नेपालीकरणै गरेर साइनबोर्ड राख्नु भएको छ, आज राख्नुभयो भोलिपल्ट फालिदिन्छन्, भोलिपल्ट होइन। त्यो खालको उहाँहरू चाहिँ अब धेरैपल्ट 3-4 पटक राखिसक्नु भएको जस्तो लाग्छ मलाई त्यो। अब त्यो खालको च्यालेन्ज चाहिँ जरुर छ। तर यति गर्दा गर्दा पनि के भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ यो त्यो कुन चाहिँ त्यो थ्योरिस्टले भने जस्तै यो चाहिँ त्यो वार अफ the सिभिलाइजेसनै हो। यो चाहिँ हामीले त्यो बाहिरी हेर्दाखेरि अब त्यो विभिन्न कुरासँग जोड्दा जोड्दै पनि यो चाहिँ के भन्दाखेरि त्यो सभ्यता बिचको चाहिँ द्वन्द्व नै हो। त्यो भित्र चाहिँ अघि उहाँहरूले तपाईँहरूले हामीले राखे जस्तै हाम्रै भित्रका मान्छे पनि त्यहाँ प्रवेश गरेर पनि हामीले चाहिँ त्यो उहाँहरूले त्यतै लागिराखेको पनि हुन्छन्। अब हामीले जस्तै अब पान्थरको कुरामा हामी त्यो धेरै कुरा गर्छौँ नि, त्यसमा चाहिँ हाम्रा पूर्व चाहिँ हाम्रो शासकहरूदेखि लिएर वर्तमान शासकहरूसम्म पनि त्यसमा सहभागी नै हुनुहुन्छ, हाम्रोतिर पनि त्यही नै हो। तर जहाँ बढी हाबी हुन्छ त्यहाँ चाहिँ सबभन्दा बढी नै हुन्छ। जस्तै हाम्रो पाँच थरमा बढी हाबी भयो, अघि स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो, सबै स्कुल त्यस्तो भयो। किन भन्दाखेरि त्यहाँ पञ्चायतकालमा त्यहाँ तपाईँको राजाको सबैभन्दा नजिकको शक्तिको रूपमा रहेका चाहिँ हाम्रा नेताहरू, याक्थुङ नेताहरूले उहाँहरूलाई त्यो खुसी बनाउनुको निम्ति गाउँको नामै अब त्रिभुवन नगर राख्नु पर्यो, होइन, त्रिभुवन राजाको नाममा राखिदिनु पर्यो नि त। अनि स्कुलहरू सबै त्यसरी नै राखिदिनु पर्यो। त्यो हाम्रा चाहिँ त्यो अब जस्तै हाम्रो चन्द्रकुमार शेर्मा आफै प्रधान पञ्च भएको हुनाले उहाँले चाहिँ वनेनेलाई चाहिँ तपाईँको चाहिँ यता के भन्छ त्यो राजपत्रमै ओलने बनाइदिनु पर्यो, होइन, ओलनै ओलन उत्पादन हुने ठाउँ, होइन, ओलनै ओलन पाइने ओलने बनाउनु पर्यो। यो खालका चाहिँ हाम्रा आन्तरिक, अघि उहाँले भन्नुभएको आन्तरिक कुराहरू, त्यसले पनि त्यो खालको आन्तरिक पक्षले पनि त्यतिकै समस्या पारिरहेको छ। बाहिरकोले त सिद्ध्याउन खोजेकै छ। र अब हाम्रो चाहिँ अब योगदान अब हामीले गर्नुपर्ने चाहिँ अब अघि महेन्द्र सरले राख्नुभएको कुरा, त्यस्तै गरेर हाम्रो मिहाङजीले राख्नुभएको कुरा, त्यस्तै गरेर विशेष गरेर हाम्रो छविलाल सरले राख्नुभएको जो चाहिँ भनौँ न लङ टाइम हुन्छ कि भन्ने कुरा, तर त्यसमा पनि अब अहिले भारतले नेपालको सन्दर्भमा गरेको देख्दा चाहिँ हैरानी नै छ। अनि उसले चाहिँ त्यो के भन्छ त्यो उसमा यो जियो जुन म्याप छ त्यसमा चाहिँ तपाईँको सबै उसले चाहिँ यहाँ मिचिरहेछ, अनि त्यसपछि हाम्रो चाहिँ अब त्यो अनुसार हो भने चाहिँ हाम्रो यता छ भनेर भनिरहेछ, तपाईँको अहिले पनि हड्पिरहेछ क्या, त्यो खालको छ। त्यो समस्याहरू पनि फेरि हुन्छ, किनभने हाम्रो चाहिँ त्यो टेक्निकली त्यो लेभलमा हामी छैनौँ, साउन्ड लेभलमा छैनौँ। तर त्यति हुँदाहुँदै पनि केही न केही चाहिँ हाम्रो लेभलमा केही न केही गर्न सकिन्छ होला जस्तो लाग्छ। र त्यो कारणले अब मलाई चाहिँ के लाग्यो भने हाम्रो इतिहासलाई अघि पनि उठ्यो, इतिहासलाई हामीले ध्यानमा राख्नै पर्छ। जस्तै हाम्रोमा अघि मगरको कुरा आयो, गुरुङको कुरा आयो, अहिले हामी एउटा के भन्छ आदिवासीको रूपमा हामी रहिराखेका छौँ। तर जे जे भए पनि उहाँहरू भनेको हामीले के बिर्सिनु हुँदैन भने उहाँहरू 1831को सेरोफेरोमा पृथ्वीनारायण शाहको सेनाकै रूपमा उहाँहरू आउनुभएको हो, होइन। त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन, होइन। जसो ब्राह्मण क्षेत्रीयहरू आउँदाखेरि उहाँहरू 1831 पछि नै प्रवेश गर्नुभयो मूल रूपमा, केही रूपमा फाटोफुट्टो हुनुहुन्थ्यो होला, तर मूल रूपमा त्यसपछि नै प्रवेश गर्नुभएको हो। र त्यो खालको कुराहरू त्यो हिस्ट्रीले हामीले चाहिँ के भन्दाखेरि यो नामाकरणको कुरामा हामीले डिलिङ गर्दाखेरि, छलफल गर्दाखेरि, होइन, बहस गर्दाखेरि यो कुरालाई चाहिँ इतिहासलाई सबैभन्दा अगाडि सिरानीमा राखेर चाहिँ हामीले गर्नुपर्छ भन्ने लाग्छ। र त्यो हिसाबले नै हामीले यसलाई उठाउँदाखेरि पनि हाम्रो कुराहरू फेरि राख्दाखेरि पुनर्स्थापित गर्ने कुरा न हो, अहिले त पुरानो थियो, पुनर्स्थापित गर्ने कुरा हो। त्यसको निम्ति चाहिँ हामीले यो हिसाबले गर्नुपर्छ र यसरी लाग्नुपर्छ भन्ने मलाई तपाईँहरूको कुरा सुन्दाखेरि मलाई त्यो कुरा चाहिँ क्लिक गरेको छ। अब हाम्रो समय धेरै गएको हुनाले पछि पनि हामी चाहिँ फेरि पनि हामी अर्को श्रृङ्खलामा पनि कुरा गर्छौँ होला। र अब यसले चाहिँ हामीले अघि कसले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ हाम्रो के भन्छ, हाम्रो विष्णु सरले के भन्दै हुनुहुन्थ्यो या विष्णु दत्त सरले नै, अब यो चाहिँ अहिले नभइराखेको, केही नभइराखेको कुरामा यति हुनु पनि कम्तीमा सुरुवातको कुरा चाहिँ हो। अब यसलाई सघन बनाउने कुरामा तपाईँ हामी सबैले अब हामी बिचमा अघि हामीले कुरा गरे जस्तै आन्तरिक कारणले, बाह्य कारणले पनि हामी तानातानमा छौँ। तर यति हुँदा हुँदै पनि हामीले के भन्दाखेरि सकेसम्म कहाँसम्म एकाकार हुन सकिन्छ त्यो तहसम्म मात्रै भए पनि अगाडि बढ्नको निम्ति चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्नको निम्ति हामीले प्रयास गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो छविलाल सरले भन्नुभयो जस्तै त्यसलाई चाहिँ अब एक्सनमा लाने कुरामा पनि, अनि त्यस्तै गरेर महेन्द्र सरले भने जस्तै अब त्यसलाई चाहिँ अब अलिकति डिजिटलाइज फर्ममा वर्ल्ड वाइड लानको निम्ति पनि, अब अरू कतिपयले भन्नुभयो जस्तै त्यसलाई चाहिँ अनुसन्धानको रूपमा बुक निकाल्नेको निम्ति पनि, यस्ता कामहरूमा चाहिँ हामीले केही न केही उपलब्धिहरू हासिल गर्न सक्छौँ होला भन्ने मलाई लागेको छ तपाईँ हाम्रो आजको छलफलले गर्दाखेरि। र अन्त्यमा चाहिँ यो प्लेटफर्म प्रदान गर्ने हाम्रो मारवाङ सर र हाम्रो गङ्गा म्याडम र त्यस्तै गरेर चाहिँ आज यो विशेष गरेर महत्त्वपूर्ण विषयमा जो हाम्रो अस्तित्वसँग जोडिएको छ, हाम्रो चाहिँ सभ्यतासँग जोडिएको छ र यो विषयमा आफ्नो जुन प्रस्तुति दिनुभयो त्यसको निम्ति चाहिँ हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र उहाँको प्रस्तुतिलाई केन्द्रमा राखेर विभिन्न आफ्नो विचारहरू प्रस्तुत गरिदिनु भयो। एकदमै इन्द्रेणी रङमा, एकदमै ज्ञानको धेरै पक्षहरूलाई समेटेर, धेरै विधाहरूलाई समेटेर आफ्नो रायहरू राखिदिनु भयो। यसको निम्ति सम्पूर्ण सहभागीहरू, राय प्रस्तुत गर्ने सरहरू, आदाङबाहरू, म्याडमहरूलाई र चाहिँ हाम्रो आफ्नो श्रोताकै रूपमा पनि उपस्थित भएर चाहिँ श्रवण गर्ने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र मेरो आफ्नो कुरा चाहिँ यहीँ सकिएको चाहिँ हाम्रो होस्ट हाम्रो मारवाङ सरलाई चाहिँ म अनुरोध गर्छु। हस्, धन्यवाद सर।
Sewaro, sewaro. हाम्रो रिक्यापर उहाँ, हामी जहिले पनि रिक्यापमा हामी उहाँलाई इन्भाइट गरिराख्ने गर्छौँ, किनभने उहाँको एउटा त्यस्तो खालको स्किल, दक्षता छ, उहाँको एकदम राम्रो स्ट्राटेजी छ। र यो हाम्रो ग्लोबल नेटवर्क भनेको चाहिँ हामी सबैको लागि, स्पेसली हिमालयन इन्डिजिनस कम्युनिटिजहरूलाई फोकस गरेर चाहिँ हामीले बनाएको हो। त्यसले गर्दाखेरि यो सबैले आफ्नो, र मैले खास गरी आज धेरै कुराहरू पनि यसैमा ठोकिएँ। मैले चाहिँ यो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भन्ने मैले 2016 सालदेखि सुरु गरेँ र यसलाई चाहिँ फर्दर यही हाम्रो ग्लोबल नेटवर्कलाई युज गरेर कतिसम्म आफूले आफूलाई डिलिङ्क गर्ने र हाम्रो पहिलेको कल्चरल ट्रेडिसनहरू, विभिन्न प्र्याक्टिसहरूलाई कसरी रिलिङ्क गर्ने र हामीले रिलिङ्क गरिसकेपछि चाहिँ अब ग्लोबल, लोकल, रिजनल र ग्लोबल कन्टेक्स्टमा यसलाई कसरी चाहिँ सबैसँग हाम्रो चाहिँ यो है भनेर लिङ्किङ गर्ने भन्ने खालको एउटा खालको कन्सेप्ट बनाएको थिएँ, जुन चाहिँ अहिले चाहिँ हामी सबैजना चाहिँ त्यसैमा नै छौँ र गर्दैछौँ र हाम्रो मेन अब्जेक्टिभ पनि त्यही हो। र म चाहिँ तपाईँहरूलाई आजको हाम्रो प्रेजेन्टर दिलेन्द्र कुरुम्बाङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो यो प्रोग्राममा अब आएर यति लामोसम्म बसेर आफ्नो यति ढिलो हुँदाखेरि पनि आफ्नो एउटा मन्तव्यहरू, एउटा कन्सर्नहरू, क्वेसनहरू कन्ट्रिब्युट गर्न चाहनुहुने, आफ्नो समाजलाई एउटा नयाँ बाटोमा, डिरेक्सनमा लाने खोज्ने हुने सम्पूर्ण तुतु तुम्हाङ विज्ञ, विद्वान र एक्सपर्टहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म भन्दैछु, आजका हाम्रो प्रेजेन्टर दिलेन्द्र कुरुम्बाङज्यूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै हाम्रो डाक्टर महेन्द्र लावतीज्यू आफू बिजी हुँदाहुँदै आउनुभयो। साथै अरू हाम्रो आजको रिक्यापर अमरजङ तुम्हाङज्यूको जति कुरा गरे पनि थोरै हुन्छ, उहाँ आफै विज्ञ हुनुहुन्छ। त्यस्तै सम्पूर्ण हाम्रो एकाडेमिकली एक्सपर्ट र हाम्रो चाहिँ कल्चरली, सोसल्ली, लिङ्ग्विस्टिकली एक्सपर्टिज भएका सम्पूर्ण एक्सपर्टहरूलाई धेरै धेरै नोगेन भन्दै म तपाईँहरूसँग आजलाई बिदा लिएँ। फर्मली लु, मैले सेवारो भनेँ, सेवारो।
सेवारो, सेवारो है,
सेवारो।
हाम्रो चाहिँ 10 बजेर 58 मिनेट गयो नेपाल, काठमाडौँमा चाहिँ।
11 बजेछ हजुर सरहरूको।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।